सरकारमा काङ्ग्रेस पार्टी छ, तर काङ्ग्रेस पार्टीको महामन्त्री नै प्रश्न संसद भवन अगाडि उभिएर भन्छ यो विधेयक जस्ताको तस्तै पास हुँदैन।
एकजना कोही बच्चाले झुक्किएर कुनै न्युज सेयर गर्यो भने ऊ चाहिँ 3 लाख 5 लाखको चाहिँ सजायको भागीदार बन्ने, 5 वर्ष जेल जानु पर्ने।
तपाईहरु ढुक्क हुनुहोला, देशले ढुक्क भए हुन्छ। प्रवक्ता हुँदा विश्वप्रकाशले राखेको दृष्टि महामन्त्री हुँदैमा बदलिँदैन, विपक्षमा हुँदा राखेको दृष्टि सरकारमा जाँदै गर्दा धुमिल हुँदैन।
यो जस्तो आएको छ त्यस्तो ठिक छैन।
प्रधानमन्त्रीज्यू सडकमा मात्रै होइन, संसदमा पनि जनता प्रतिनिधिको मुख थुन्नेतिर जाँदै हुन्छ। हामी सबै सतर्क हौँ। नेपाली लोकतन्त्रको लागि यो खतरा छ।
यदि संयन्त्रमा रहनुभएका साथीहरूसँगै संवाद भएको छ भने पनि नेपाली काङ्ग्रेस पार्टीले त्यो भारी बोक्दैन। मेरो आदरणीय सभापतिज्यूसँग सम्माननीय प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको सल्लाह र सहमति भएर पनि यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने नाममा नियन्त्रण गर्ने हिसाबले जुन विधेयक आएको छ त्यसलाई नेपाली काङ्ग्रेस पार्टीले संसदमा पनि सघाउँदैन, नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमा यसको भारी बोक्दैन।
सामाजिक सञ्जालमा जुन प्रकारको अराजकता र एउटा चाहिँ जथाभावी गर्ने छुट छ त्यसलाई नियमन गर्नुपर्छ। नियमन गर भन्ने चाहिँ जनताको आवाज हो। यो विधेयकले त्यो काम मात्रै गर्नुपर्छ।
कङ्ग्रेसमा छलफलै भएको छैन भन्ने कुरा आइरहेको छ। भनेपछि के ओली सरकारले आफ्नै ढङ्गबाट यो अध्यादेश अगाडि बढाएको हो त?
होइन, छलफल अब हामी।
यो चाहिँ प्रश्न पार्नु।
सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्नलाई ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौँ।
सरकार डराउनु हुँदैन। लोकतान्त्रिक सरकार भनेको जनतासँग संवाद गर्ने हो।
लोकतन्त्रमा कुनै पनि अभिव्यक्तिलाई कम्प्लिटली नियन्त्रण गर्ने भन्ने हुँदैन। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने आजको आवश्यकता हो।
त्यसैले एउटा मात्रै कुरा, सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिनुपर्छ।
सरकारमा नभए पनि विपक्षमा भए पनि समर्थन गरिन्छ। यदि कन्टेन्ट गलत छ भने सरकारमा हुँदा पनि विरोध गरिन्छ। जसरी अहिले म भन्दैछु कि सामाजिक सञ्जाललाई नियमन गर्नका लागि भनेर राष्ट्रिय सभामा सरकारले जे अध्यादेश जे विधेयक दर्ता गरेको छ त्यो विधेयकको विपक्षमा प्रष्ट रूपमा मैले बोलिसकेको छु, बोल्छु। र मैले तपाईँहरूलाई के क्लियर गर्न चाहन्छु भने एक्सटोर्सनको सन्दर्भमा, सेक्सटोर्सनको सन्दर्भमा त्यसलाई नियन्त्रण गर्न, डिपफेकलाई नियन्त्रण गर्न, मिसइन्फर्मेसनलाई नियन्त्रण गर्न, डिसइन्फर्मेसनलाई नियन्त्रण गर्न, साइबर बुलिङलाई नियन्त्रण गर्न, निश्चय नै सामाजिक सञ्जालहरूलाई नियमन गर्नका लागि कानुनी प्रबन्ध जरुरी छ। सामाजिक सञ्जालहरूलाई नियमन गर्नुपर्छ भन्ने कुरा सही हो, सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्ने ढङ्गले आउने कुरा चाहिँ गलत हो। त्यसैले अहिले आएको विधेयकले प्रेसको स्वतन्त्रतालाई, अभिव्यक्तिको स्वतन्त्रतालाई, नागरिकले स्वतन्त्र ढङ्गले कर्म गर्ने, अभिव्यक्ति गर्ने कुरालाई पनि यसले निषेध गर्न खोजेको छ। अझै मैले यसमा टिप्पणी गर्दा म के पनि भन्छु भने धेरैले के भन्ने गर्नुभएको छ भन्दाखेरि भने फेक नामबाट खोलिने सञ्जालहरू चलाउन पाइनुहुन्न। फेक नाम भन्ने कुरा चाहिँ हामी पनि कोही सहमत छैनौँ, तर कसैले आफ्नो गोपनीयताको लागि अलग्गै रूपमा चलाउँदछ तर त्यसले चाहिँ कानुनलाई पालना गर्छ, कसैलाई अमर्यादित गर्दैन, कसैको विरुद्धमा नकारात्मक अभिव्यक्तिहरू त्यसरी राख्दैन भने त्यो चलाउने कुरालाई निषेध गर्ने गरी विधेयकले सोच्नुहुन्न। पञ्चायतकालमा राष्ट्रपुकारमा सिके प्रसाईले श्री निष्पक्ष भन्ने नामले लेख्नुहुन्थ्यो। कृषि विकास ब्याङ्कको कर्मचारी हुनुहुन्थ्यो कृष्ण धरावासी, उहाँले अव्यय नामले आफ्ना प्रस्तुतिहरू लेख्नुहुन्थ्यो। त्यसैले आइडी चाहिँ पहिचान भएको छ, त्यसकारण त्यसले पाउनुपर्छ, तर जे पनि गर्न पाउनुपर्छ। अनि फेक छ त्यसले चाहिँ फेक हो भनेर मात्रै त्यो गलत हुँदैन, कन्टेन्टमा चाहिँ के छ भन्ने कुरालाई हेर्नुपर्छ। त्यसकारण सरकारले ल्याएको अहिलेको विधेयकले स्वतन्त्रतालाई कतिपय सन्दर्भमा कुण्ठित गर्न खोजेको छ। सरकारमा काङ्ग्रेस पार्टी छ, तर काङ्ग्रेस पार्टीको महामन्त्री नै प्रश्न संसद भवन अगाडि उभिएर भन्छ यो विधेयक जस्ताको तस्तै पास हुँदैन। म फेरि दोहोऱ्याउँछु, सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्नलाई ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौँ। यसलाई संशोधनको प्रक्रियाबाट, संवादबाट, परिपक्व ढङ्गले छलफल गरेर, यसलाई सरकारवालासँग छलफल गरेर, मिडियाकर्मीसँग छलफल गरेर, दलहरूबीच छलफल गरेर, सत्तारूढ दल मात्रै होइन संसदमा रहेका अन्य दलहरूसँग छलफल गरेर हामीले यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। प्रेस काउन्सिलले हेर्न मिल्ने कतिपय कुरा पनि फौजदारी कानुन अन्तर्गत हेर्ने जस्तो गराउन खोज्ने, मिडियालाई त्यो ढङ्गले नियमन होइन नियन्त्रण गर्न खोज्ने, त्यसकारण यो गलत भएको छ। त्यसैले मेरो वाक्यलाई अन्तिममा दोहोऱ्याउँदै गर्दा अध्यादेश हो, त्यसैले पुरै गलत हुन्छ।
विधेयक हो, त्यसैले पुरै सही हुन्छ भन्ने मानसिकताबाट हामी मुक्त हुनुपर्छ।
त पार्टी सभापतिज्यूसँग प्रधानमन्त्रीज्यूले सल्लाह गरेरै ल्याएको यो विधेयक भन्ने पनि कुरा आएको छ नि त।
पार्टीमा छलफल भएन महामन्त्रीज्यू यत्रो विधेयक ल्याउने विषयमा।
होइन भयो, अब नै यो सरकारले ल्याउँदै गर्दाखेरि पार्टीमा मात्रै होइन, सरकारले कतिपय बेलामा हाम्रो चलनै के छ क्याबिनेटको भन्दाखेरि भने, यद्यपि म क्याबिनेटमा छैन तर तपाईँहरूले बुझ्नुभयो भने कुनै मन्त्रालयसँग सम्बन्धित विधेयक आउँदैछ भने त्यसको सैद्धान्तिक सहमतिको लागि मात्रै क्याबिनेटमा जान्छ। क्याबिनेटले पास गरेर लिएर आउँदै गर्दाखेरि सैद्धान्तिक सहमति हुन्छ। मैले मन्त्रीजीहरूसँग बुझेको छु, मन्त्रीजीहरूले यसमा भन्दै गर्दाखेरि फलानु मन्त्री भनेर सार्वजनिक अहिले भन्नु भएन, तर पार्टीको तर्फबाट संयन्त्रमा पार्टीको उपसभापतिजी हुनुहुन्छ, पार्टीको महामन्त्रीजी हुनुहुन्छ, उहाँहरूलाई मैले सोधेको छु यो सन्दर्भमा के हो त, तपाईँहरूसँग गहन संवाद भयो भन्दा भएको छैन। मैले त्यसैले के दोहोऱ्याउँछु भने यदि संयन्त्रमा रहनुभएका साथीहरूसँगै संवाद भएको छ भने पनि नेपाली काङ्ग्रेस पार्टीले त्यो भारी बोक्दैन। मेरो आदरणीय सभापतिज्यूसँग सम्माननीय प्रधानमन्त्रीज्यूको या मन्त्रीजीहरूको सल्लाह र सहमति भएर पनि यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने नाममा नियन्त्रण गर्ने हिसाबले जुन विधेयक आएको छ त्यसलाई नेपाली काङ्ग्रेस पार्टीले संसदमा पनि सघाउँदैन, नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमा यसको भारी बोक्दैन। तपाईँहरू ढुक्क हुनुहोला, देशले ढुक्क भए हुन्छ। प्रवक्ता हुँदा विश्वप्रकाशले राखेको दृष्टि महामन्त्री हुँदैमा बदलिँदैन, विपक्षमा हुँदा राखेको दृष्टि सरकारमा जाँदै गर्दा धुमिल हुँदैन। यो अध्यादेश जुन छ, यो विधेयक जुन छ, यसलाई जस्ताको तस्तै पास हुँदैन। यसलाई संशोधन गरेर, संवाद गरेर, परिपक्व ढङ्गले आवेगमा नआइकन विषयगत भएर बुँदा बुँदा हेरेर परिपक्व ढङ्गले मात्रै यसलाई परिमार्जन गरेर अनि मात्रै हामी सहमत हुने बिन्दुमा पुगेपछि मात्रै यो टुङ्गोमा पुग्छ।
महामन्त्रीज्यू,
धन्यवाद सबैलाई।
अनि महामन्त्रीज्यू,
परिचय लुकाउने कुरो गर्नुभयो नि, परिचय लुकाउने कुरो,
महामन्त्रीजी एकछिन,
उहाँको भनेर तपाईँ गर्छु ल, दुईवटा गरेर जाउँ है।
परिचय पर्खनु न, परिचयको कुरो गरौँ न। परिचय परिचय लुकाउने जुन कुरो
महामन्त्रीज्यू कति छलफलै नभइकन कति
एक उहाँले बोल्दै
भइरहेको छ, परिचय
हलुका रूपमा ल्याउनु भयो है तपाईँहरूले।
होइन, एक दुवैजनाको एकचोटि सुन्न सकिएन तपाईँ भन्नु।
ल परिचय लुकाउने जुन कुरो भइरहेको छ, कतिपयले के भनिरहेका छन् भने अहिलेका मूलधारका पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी यी सबै भूमिगत गतिविधि गरेर आएकाहरू हुन्। त्यही भएर परिचय लुकाउँदैमा मात्र चाहिँ नि कारबाही गर्ने होइन कि गलत काम गर्यो भने गर्ने हो भन्ने छ क्या। तपाईँहरू नै
मैले यो बारेमा अहिले तपाईँले भनेको कुरामा अघि पनि भनिसकेँ, कसैले परिचय लुकाएर चलाएको छ तर उसले चाहिँ म्याच्योर ढङ्गले कसैलाई एक्सटोर्सनको कुरो छैन, सेक्सटोर्सनको कुरो छैन, गडबडी छैन, अनर्गल आरोप छैन, आपत्ति के भयो? तर कसैले परिचय चाहिँ परा एकदम चाहिँ पासपोर्ट साइजको फोटो दुइटै कान देखिने गरी खोलेर ठेगाना राखेर गरिरहेछ, तर तथानाम गाली गरिरहेछ, उसलाई छुट कसरी हुन्छ? हुँदैन। त्यस कारण प्रश्न के हो भने कानुन उल्लङ्घन गरिरहेको छ कि छैन, मर्यादा उल्लङ्घन गरिरहेको छ कि छैन, सरकारले हेर्ने त्यो पो हो त। तिम्रो आइडीमा यो परिचय खुलेन भन्दै सरकारलाई त्यत्रो फुर्सद किन चाहियो के?
कान देखिएन।
सरकारलाई फुर्सद चाहिँदैन। अब उहाँले सोध्दै हुन्थ्यो, उहाँको लिएर
महामन्त्रीज्यू, अध्यादेश के कार्यकर्ताहरूको लागि भूमि वितरण गरी लाल पूर्जा दिनको लागि आएको हो?
तपाईँलाई प्रश्न गरेकै आधारमा त हामी थुन्ने त
एकचोटि मेरो विनम्र आग्रह छ, तपाईँले प्रश्न गरेकोलाई म सम्मान गर्छु, तर अहिले आएको जुन चाहिँ भूमि सम्बन्धी छ, तपाईँको अध्यादेश मार्फत आएको छ, त्यसले चाहिँ भूमिहीन सुकुम्बा भूमिहीन दुई तिन थरी छन् यसमा। एउटा सुकुम्बासी छन् जसलाई सरकारले निःशुल्क रूपमा उपलब्ध गराउनुपर्छ। अर्को अव्यवस्थित बसोबासी छन्, उनीहरू सुकुम्बासी होइनन् तर बसोबास छ, उनीहरूसँग जग्गा छ तर लाल पूर्जा छैन। र कतिपय सन्दर्भमा चाहिँ छानबिन गर्दै गर्दा नापेर चाहिँ रेडी गरेको ठाउँमा पनि करको भार बढी छ। यो सबैलाई म्यानेज गर्नका लागि आएको कुरा हो। यसमा चाहिँ कार्यकर्तालाई पर्छन् भन्ने खालको भयो भने भोलि छानबिन गर्दै गर्दा त्यस्तो आयो, तपाईँले अध्ययन गर्दा त्यस्तो देखियो भने फेरि यसमा जवाब दिनु।
महामन्त्रीज्यू, जस्तो तपाईँले दिनुभएको अभिव्यक्तिहरूले के देखाइरहेछ भने चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले बिच नै तालमेल छैन जस्तो देखियो पछिल्लो समय। तपाईँले दिएको अभिव्यक्तिले चाहिँ के बुझ्ने हामीले? नेपाली कङ्ग्रेसलाई बाइपास गरेर एमाले आफ्नो कानुन नीति नियम चाहिँ थोप्न खोजेको हो नेपाली जनतामाथि,
अब यसलाई म त्यसरी पनि भन्दिनँ। हेर्नुहोस्, तालमेल चाहिँ कोही बेला के हुन्छ भने बिहान बिहान फुटसल खेल्छु म होइन, कोही बेला आफ्नै खुट्टाको बिचमा तालमेल मिल्दैन क्या, गोल खेल्दै गर्दा तेरिका छिरेन भन्ने हुन्छ। एउटै दलभित्र पनि कोही बेला तालमेल मिल्दैन। एमाले र हामी त दुईवटा दल हो नि, सिद्धान्तै फरक हो नि, दृष्टिकोणै फरक हो नि। सिद्धान्त एउटै, दृष्टिकोण एउटै, सबै कुरै एउटै भए त के हुन्थ्यो भने दलै एउटै भइहाल्थ्यो नि।
बाइपास गरेको जस्तो महसुस भएको छ।
त्यस कारणले यसलाई मैले त्यसरी पनि टिप्पणी गर्न चाहन्न, किनभने अहिले संयन्त्रमा हाम्रो पार्टीको साथीहरू जो उपसभापति महामन्त्रीहरू जानुभएको छ, विज्ञहरूले कार्य गर्नुभएको छ, अरू अरू एमाले पार्टीको पनि सहभागी हुनुहुन्छ, महत्त्वपूर्ण कन्टेन्टहरू सहितको चाहिँ तपाईँको अध्यादेशहरू आएको छ। मैले अघि नै भनिहालेँ, अध्यादेशहरूमा भएको कन्टेन्टलाई मेजर रूपमा हेरौँ होइन, नभए कानुनकै प्रक्रिया महत्त्वपूर्ण हुँदैन बिल्कुलै त्यहाँ भनिएको छैन।
प्रक्रिया नै महत्त्वपूर्ण हुन्छ क्या लोकतन्त्रमा।
त्यही प्रक्रियाको कारण संसदमा ल्याइएको छ। संसदमा आएको कुरा सबै चाहिँ तपाईँको 60 दिनभित्र त्यसलाई तपाईँको चाहिँ टुङ्गो गर्न पाउने प्रक्रियामै गएको छ। त्यो बनिसकेर कानुनको रूपमा गइसकेको अवस्था होइन। तर अध्यादेश भनेको कुरा चाहिँ आउने बित्तिकै तपाईँको गलत हुन्छ भन्ने कोणबाट देशले र मिडियाले बुझ्नै हुँदैन। काङ्ग्रेसले किन समर्थन गरेको त हो? अस्ति विपक्षमा हुँदा चाहिँ लगानी सहजीकरण सम्बन्धी अध्यादेश संसदमा पास हुनलाई काङ्ग्रेसले समर्थन गरेको चाहिँ हामी बिर्सिदिन्छौँ।
विरोध चाहिँ याद भयो।
अनि त्यो संवैधानिक परिषदको कुरामा चाहिँ विरोध गरेको थियो, काङ्ग्रेसले विरोध गर्थ्यो भने विरोधै मात्रै गर्ने हुन्न, कन्टेन्टमा केन्द्रित भएर गर्छ।
यसलाई हामी निरङ्कुश शैली भन्छौँ, यसलाई स्वेच्छाचारी शैली भन्छौँ, यसलाई लोकतन्त्र विरोधी शैली भन्छौँ। यो कुरा बेठिक हो। सरकार डराउनु हुँदैन। लोकतान्त्रिक सरकार भनेको जनतासँग संवाद गर्ने हो। राम्रो कुरा छ भने जनतालाई कन्भिन्स गर्ने हो, नराम्रो कुरा छ भने जनताको कुरा चाहिँ यो गल्ती भएछ भनेर गल्ती स्वीकार्ने हो। लोकतन्त्र भनेको त जनतासँग संवाद गर्ने हो नि त। संवाद गर्नै डराउँछ, विपक्षी दलहरूसँग डराउँछ, गर्दा गर्दै आफ्नै सांसदहरूसँग डराउँछ र दलको बैठक बसेर खबरदार अध्यादेशको बारेमा बोल्नै पाइन्न भन्छ। बिचरा त्यो सांसदहरू भोलि निर्वाचन क्षेत्रमा के गर्न जाने? भोलि त दल नेताले मुख थुनेको थियो, बोल्न मिलेन भन्न मिल्दैन। त्यसैले यस प्रकारको लोकतन्त्र स्वीकार्य छैन। हामीले बलिदान गरेर सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र जनताको आवाज सुनिनुपर्छ, जनशासनमा जनताको सहभागिता हुनुपर्छ र त्यसरी मात्रै सरकार सक्षम ढङ्गले जवाफदेही ढङ्गले सञ्चालन हुन्छ भन्ने कुरा हो। त्यसैले एउटा मात्रै कुरा सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिनुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, नियमन गर्नुपर्छ। तर अहिले आर्टिफिसियल इन्टेलिजेन्सको युगमा बरु त्यससँग प्रतिस्पर्धा गर्न, त्योसँग जागृत गर्न, जनतालाई प्रशिक्षित गर्ने हो, एजुकेट गर्ने हो। के सही के गलत, देखेकै चिज सबै सही हुँदैन, भनिएकै चिज सबै सही हुँदैन, सही र गलत धारणा बनाउनु पर्छ भनेर आजको दुनियाँसँग प्रतिस्पर्धा गर्न सक्ने नागरिक तयार गर्ने होला नि त, सचेतना दिने होला नि त। त्यो रोकेर हुने चिज होइन। त्यसो गर्दा त्यसले निरङ्कुशतातिर लान्छ, स्वेच्छाचारतिर लान्छ, जनतालाई कमजोर बनाउँछ। भोलि कुनै बेला फेरि यो सरकारमा भएका साथीहरू प्रतिपक्षमा आउनुपर्छ, त्यतिखेर फेरि सामाजिक सञ्जाल नै चाहिन्छ। त्यतिखेर खोलिदिनुहोस् भनेर आन्दोलन गर्ने कि खोलिदिनुहोस् भनेर विधेयक अथवा चाहिँ प्रस्ताव ल्याउने कि, त्यो यस्तो कुरा गर्नु हुँदैन। जिम्मेवार बन्नुपर्छ। जिम्मेवार दलहरू सरकारमा हुनुहुन्छ, उहाँहरू पनि लोकतन्त्रको लागि लडेको हो। यति विधि नयाँ पुस्तासँग, त्यसमा पनि सामाजिक सञ्जालसँग डराउनु राम्रो होइन। यसमा बरु फिर्ता लिएर परिमार्जन गरेर लिएर आउनुहोस्, हामी पनि समर्थन गरौँला।
मान्यज्यू के भन्दैछन् भने माओवादीहरू चाहिँ कम्तीमा खुसी हुनुपर्ने हो, किनभने प्रचण्डको नेतृत्व हुँदै गर्दाखेरि, सञ्चार मन्त्री रेखा शर्मा हुँदै गर्दाखेरि ल्याइएकै कुरा ल्याएको छ भन्ने छ, तर तपाईँ चाहिँ फिर्तै गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
होइन, त्यसमा चाहिँ त्यो कुरा ल्याइएको कुरा भन्दा पनि त्यो त त्यतिखेर चाहिँ सामान्य नियमनको लागि छलफल गरेर एउटा चाहिँ उपयुक्त खालको विधेयक तयार भएको थियो। अहिले त्योभन्दा अगाडि बढेर धेरै कुराहरू त्यसमा परिमार्जन गरेर सामाजिक सञ्जाललाई नियमन होइन नियन्त्रण गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई प्रवर्धन गर्ने होइन कि मुख थुन्ने ढङ्गले आएको छ। त्यो कुरा हामी स्वीकार गर्न सक्दैनौँ।
जस्तो तपाईँहरू कुनै समय नेकपा हुँदाखेरि पनि यही खालको विधेयक ल्याउने तयारी थियो, त्यो बेलामा पनि तपाईँहरू खासै बोलेको सुनिएन। अहिले चाहिँ जब एमाले नै यो विधेयक ल्याउन खोज्दाखेरि तपाईँहरू किन चर्को स्वरमा हुनुहुन्छ भन्ने पनि प्रश्न छ।
त्यतिखेर छलफल चलेको थियो, पर्याप्त सडकमा पनि विरोध भयो, सत्तारूढ पार्टीभित्रै पनि छलफलहरू चल्यो, सरकारले लिन सकेन। त्यो कुरो फेरि यथार्थ कुरा हो कि त्यतिखेर जुन प्रवृत्ति थियो अहिले त्यही प्रवृत्ति त्यही सोचबाट सरकार जान खोजिरहेछ। त्यतिखेरको प्रधानमन्त्री अहिले प्रधानमन्त्री हुनुहुन्छ र हामी यो के कुरामा पनि सतर्क पनि छौँ, सचेत पनि छौँ भने प्रधानमन्त्रीज्यू जनताको मुख थुन्ने साथसाथै पछि जाँदै गर्दा संसदको मुख थुन्नेसम्म पुग्नु भएको थियो। संसद विघटन अहिलेको सबै ट्रेन्ड प्रवृत्ति हिँडाइ हेर्दा चाहिँ संसद विघटनतिर दुई पार्टी मात्रै बनाउँछु भन्दा चाहिँ त्यो त्यति वातावरण बनेन। अध्यादेश लिएर पार्टी टुटफुट गरेर दुई पार्टी बनाउँछु भन्नुभएको थियो, त्यो अहिले होइन, त्यो त हाम्रो मेनु छैन, बिजनेस छैन भन्न बाध्य हुनुभएको छ। संविधान संशोधन गरेर चाहिँ हामी यो थ्रेसहोल्डहरू हेरफेर गर्छौँ, समानुपातिक दलहरू हामी त्यसलाई हटाउँछौँ भन्दै हुन्थ्यो, त्यो पनि खासै मेनुमा देखिएन। भन्दा यस्तै गर्दै जाँदा यो त बोल्छ, अलिअलि जवाफ माग्छ संसदले, यसलाई पनि थुन्नेतिर पो जानुहुन्छ कि संसद विघटनतिर जानुहुन्छ, पुरानै एजेन्डामा उहाँ हिँडिराख्नु भएको छ भन्ने देखिन्छ। सामाजिक सञ्जाल सम्बन्धी नियमन गर्ने विधेयक होला, अरू अरू जति कुराहरू अध्यादेशबाटै शासन गर्ने कुराहरूलाई यो सबै हेर्दा प्रधानमन्त्रीज्यू ढिलो चाँडो संसद विघटनतिर जाने, संसद सडकमा मात्रै होइन संसदमा पनि जनता प्रतिनिधिको मुख थुन्नेतिर जाँदै हुन्छ। हामी सबै सतर्क हौँ। नेपाली लोकतन्त्रको लागि यो खतरा छ, रहिरहेको छ, यसमा हामी सबै सतर्क हौँ।
अध्यादेशको विषयमा चाहिँ मान्यज्यू, तपाईँकै पार्टीका अर्का उपमहासचिवले भर्खरै भन्नुभएको थियो, हामी चाहिँ नि यो प्रक्रियामा चाहिँ नि हाम्रो विमति छैन, ल्याउन पाइन्छ, संविधानमा त्यही व्यवस्था राखिएको हो, तर कन्टेन्टमा जान्छौँ र विषयवस्तुमा चाहिँ नि केही कुरा नराम्रो छ भने त्यसको चाहिँ विरोध गर्ने हो भनेर भन्नुभयो।
होइन, अध्यादेश ल्याउनै पाइँदैन भन्ने होइन, तर सन्दर्भ, आवश्यकता, यसका नियत र कहिलेकाहीँ चाहिँ जरुरी पर्छ, त्यसको अर्जेन्सी हामी अहिले देख्दैनौँ। संसद एक हप्तापछि बोलाइएको छ। अझ विषयगत समितिमा आफै अर्थ समितिमा छु, त्यहाँ चाहिँ आर्थिक कार्यविधि सम्बन्धी विधेयक एउटा बसाइ गरौँ, कुरा गरौँ, हामी सहयोग गर्छौँ भनेका थियौँ हामी प्रतिपक्षी दलका नेताहरूले, सांसदले, तर फिर्तै नलिएर जारी गरिदिनु भयो।
फिर्तै नलिकन।
कुनै अर्जेन्सी थिएन, अहिले पनि त्यो कोही आवश्यकतै थिएन। त्यसो गर्दा चाहिँ यो नियतको कुरा हो, नियतको कुरा हो। कन्टेन्टमा त हामी छलफल गर्छौँ नै। नियत मुख्य कुरा चाहिँ संसदको मुख ठुन्ने, संसदको मानहानि गर्ने, संसदलाई बाइपास गर्ने विगतको जे प्रवृत्ति थियो त्यतैतिर गइरहेको हुनाले बढी हाम्रो विरोध त्यसमा छ। कन्टेन्टमा त हामी चाहिँ हाम्रा कुराहरू राख्छौँ, भन्छौँ नै।
मन्त्रीजीलाई अब त्यसमा जसले फरक मत राख्नु भएको छ, जस्तो पत्रकार सङ्घले पब्लिकली बोलेको छ, अरू विभिन्न पत्रकारहरूसँग सम्बन्धित संस्थाहरूले पनि बोलेको छन्, ती कुराहरूका जायज कुराहरूलाई सुन्नुपर्छ। लोकतन्त्रमा कुनै पनि अभिव्यक्तिलाई कम्प्लिटली नियन्त्रण गर्ने भन्ने हुँदैन। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने आजको आवश्यकता हो। त्यसलाई चाहिँ जुन प्रकारको मानिसहरूको चरित्र हत्या भइरहेछ, जुन प्रकारले मानिसहरूलाई चाहिँ एउटा चाहिँ आत्महत्यामा पुर्याउने ढङ्गले त्यहाँ आक्रमण गरिन्छ, जुन प्रकारको अनि फेक न्युजहरू त्यहाँ प्लान्ट गरिन्छ, जसरी मान्छेलाई भ्रमित पार्ने खालका समाचारहरू, अभिव्यक्तिहरू, असन्तुलित माने चाहिँ अश्लील खालकासम्म गालीहरू आउँछन्, ती सबैलाई नियमन गर्नुपर्ने आवश्यकता छ। तर त्यसको तात्पर्य नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू होइन। संविधान प्रदत्त जे जस्ता वाक र प्रकाशन स्वतन्त्रतासँग सम्बन्धित कुराहरू छन् तिनीहरूको रक्षा गर्नुपर्छ, त्यसको पक्षमा हामी प्रतिबद्ध छौँ। अब विधेयकमा केही कमी कमजोरीहरू छन् भन्ने मलाई पनि लाग्छ, त्यो त आओस् दर्ता होस्, तिनीहरूलाई संशोधन मार्फत सच्याउनुपर्छ।
यो पेस गर्ने बेला सत्तापक्षको अर्को दल नेपाली काङ्ग्रेससँग कुरा भएको थिएन, तर नेपाली काङ्ग्रेसको महामन्त्रीले त यसमा हामीले मान्दैनौँ भन्नुहुन्छ।
बिल्कुलै भएको थियो। अब मलाई थाहा छैन, त्यो चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्रीसँगै सोध्नुहोस् होइन। यो दुई पक्ष दुवै सरकारमा रहेका प्रमुख दलहरूको बिचमा छलफल भएर आएको हो। तर त्यसका बावजुद पनि जसरी पत्रकार महासङ्घ लगायत विभिन्न नागरिक समाजबाट त्यसमा एकछिन एकछिन जसरी आएको छ त्यसलाई सुनवाई गर्नुपर्छ।
सत्तापक्ष पनि सन्तुष्ट हुनुहुन्न।
लोकतन्त्रमा वाक र प्रकाशन स्वतन्त्रतालाई, अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने कुरा हुँदैन, त्यसलाई चाहिँ त्यसमा अङ्कुश लाउने कुरा हुँदैन, त्यो जसले ल्याए पनि गलत हुन्छ। तर अहिलेको आवश्यकता के हो भने आम जनताले माग गरेको कुरा के हो भन्दाखेरि सामाजिक सञ्जालमा जुन प्रकारको अराजकता र एउटा चाहिँ जथाभावी गर्ने छुट छ त्यसलाई नियमन गर्नुपर्छ। नियमन गर भन्ने चाहिँ जनताको आवाज हो। यो विधेयकले त्यो काम मात्रै गर्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्नु हुँदैन।
सामाजिक सञ्जाल अहिले जुन ढङ्गले परिचालित छ त्यसलाई निश्चित रूपबाट केही नियमन गर्नुपर्ने जरुरी एकातिर छ, नियमन गर्नुपर्ने केही जरुरी छ भने नेपालको संविधानको धारा 17 ले प्रत्याभूति गरेका नेपाली जनताका अभिव्यक्तिका स्वतन्त्रता र मौलिक अधिकारलाई अपहरण गर्ने खालको कुनै पनि विषय बन्देज हुनुहुन्न।
नियन्त्रण गर्ने जस्तो देखियो।
त्यसमा चाहिँ नि हामी प्रस्तुत छौँ र त्यसको निम्ति हामी गम्भीर रूपले फेरि संसदभित्र समितिहरूमा पनि छलफल गरौँला। किनभने सामाजिक सञ्जाल भन्नासाथ अहिले व्यक्ति र समाजसँग जोड्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा यो जे देखिएको छ। अब यसलाई जस्तो तपाईँको फेक आइडीमा मान्छेहरूलाई जे मन लाग्यो त्यही भनेर हिँड्ने, ती रोक्ने कुराहरूलाई मैले सकारात्मक ढङ्गले ल्याएको छु। तर त्यसबाहेकका वैचारिक स्वतन्त्रतालाई अभिव्यक्ति गर्ने स्वतन्त्र अधिकार कहीँ पनि कुनै ढङ्गले नियन्त्रित गर्नुहुन्न। र त्यसरी कसैमाथि कसैले आक्षेप गरेको छ भने हेर्नुहोस्, बेलायतमा ल अफ टर्ट्स भन्छ, कसैमाथि अपमान गरियो अथवा कसैको व्यक्तित्वलाई चाहिँ नि जोखिममा पार्ने खालले केही कुरा गरियो भने त्यसलाई चाहिँ नि मुआब्जा दिलाउने जो कानुन छ त्यो अनुसार चाहिँ नि अप्रमाणित कुराहरू कहीँ कसैलाई भन्ने हो भने त्यो चाहिँ नि प्रमाणित लेख्नेले भन्नेले गर्नुपर्छ भन्ने व्यवधान पनि राख्न सकिन्छ। तर यसलाई चाहिँ नि क्रिमिनल रूपबाट जुन ट्रिटमेन्ट गरिएको छ यसलाई पोलिटिकल रूपबाट नै यो यसको व्यवस्थापन हुनुपर्छ। राजनीतिक रूपबाट यो फौजदारी क्रिमिनल रूपले दण्ड दिने प्रोभिजन यो एकदम ठिक छैन। र अर्कोतिर त्यसलाई छिनोफानो गर्ने हो भने त्यसको कानुनी प्रक्रियाबाट कानुनी संस्थाहरूबाट हुनुपर्छ। सरकारबाट नियन्त्रित या मनोनित संस्थाबाट गरिने चाहिँ नि सरकारले पूर्वाग्रह पीडित भएर यसलाई नियन्त्रण र दमन गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यसमा सबैको सामूहिक बुद्धिमत्तापूर्ण अहिले देखिएको अराजकता र जुन खालको उच्छृङ्खलता छ त्यसलाई पनि नियमन गर्नुपर्ने आवश्यकता छ भने संविधानले प्राप्त गरेको मौलिक अधिकार नेपालको संविधानको धारा 17 माथि बाधा व्यवधान गर्ने कुनै पनि कुरा हुनुहुन्न भन्ने कुरा चाहिँ म चाहिँ प्रश्न
जस्तो भनौँ न, नेपाली कङ्ग्रेसका महामन्त्री द्वयले पनि यसमा आपत्ति जनाइसक्नुभयो, नेपाल पत्रकार महासङ्घले विज्ञप्ति निकालेर आपत्ति जनाइसक्यो। हाम्रो यसमा घोर आपत्ति छ मान्छे नढाँटी भन्दा आज सङ्घीय संसदको अगाडि भनिरहेको छौँ र कङ्ग्रेसमा छलफलै भएको छैन भन्ने कुरा आइरहेको छ।
होइन। त्यो
भनेपछि के ओली सरकारले आफ्नै ढङ्गबाट यो अध्यादेश अगाडि बढाएको हो त?
होइन छलफल अब हाम्रा प्रतिनिधित्व गरेर बसेका मन्त्रीजीहरूसँग छलफल भयो होला अथवा सिनियर मोस्ट होइन।
यो चाहिँ प्रश्न पार्नु न। होइन, तपाईँ एउटा काङ्ग्रेसमा होला भनिरहनु भएको छ,
सुन्नु न, अब मलाई अहिलेसम्म थाहा छैन, म जस्तो छु त्यस्तै प्रश्न भन्छु। यसको बारेमा अब पदाधिकारी र सरकारको बिच छलफल भयो होला, तर हामीहरूसँग यसबारेमा यसको गम्भीरताको विषय जुन छलफल हुनुपर्ने भएको छैन। यसलाई यो सबै बेठिक छ भन्ने कुरा नि होइन, यसलाई केही नियमन गर्नु जरुरी नै छ। तर नियमन गर्दा गर्दै पनि त्यो हो, त्यही मैले भनिसकेँ त अघि योभन्दा अगाडि, नियमन आवश्यक छ, नियन्त्रण होइन।
नियमनको ठाउँमा नियन्त्रण भयो नि त मानिज्यू, यो त
र नेपालको संविधानको धारा 14 ले दिएको वाक प्रकाशन स्वतन्त्रतालाई, धारा 17 ले दिएको वाक प्रकाशन स्वतन्त्रतालाई कुनै सरकारले नियन्त्रण गर्न सक्दैन, नियन्त्रण हुनु हुँदैन। यही हो।
यो पटक पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदै किन यस्तो हुन्छ? नेकपा सरकार बन्दा पनि यो खालको विधेयक आयो, ठ्याक्कै तपाईँहरूले विरोध जनाउनु भयो, हामी यो हुनै दिँदैनौँ भनेर चर्को स्वरमा बोल्नुभयो, भङ्ग भएन।
त्यस बेला पनि त्यस्तै स्थिति थियो। जब ओलीजीको नेतृत्वमा सरकार आउँछ तब तब यस्ता कानुनहरू आउँछन्।
होइन, जसको नेतृत्व सरकार भयो भने म सरकारतिर जान चाहन्न। यसलाई यो आउनु पनि जरुरी थियो, त्यसलाई नियन्त्रण होइन नियमन गर्ने। र म अझ के भन्छु भने यसलाई क्रिमिनल केसको निम्ति होइन, देवानी केसको रूपमा यसलाई जो फैसला गर्ने चाहिँ नि कार्यपालिका छ त्यस्तो होइन, न्यायिक व्यवस्थापन गरेर त्यसले छानबिन गर्ने व्यवस्था हुनुपर्छ भनेदेखि अर्को जसबाट जसलाई क्षति पुगेको छ त्यो क्षतिपूर्ति गराउने व्यवस्था पनि यसभित्र हुनुपर्छ। किनभने मनपरी लेखेर कसैको पनि व्यक्तित्वलाई आघात पर्ने खालको काम गरिरहेको छ भने जो लेख्ने हो यो चाहिँ नि मोस्ट डेमोक्रेटिक कन्ट्री, तपाईँको बेलायतमा ल अफ टर्ट छ, हानिलाई चाहिँ नि नियन्त्रण गर्ने कानुनहरू जस्तो छ, ती खालको व्यवस्था त्यहीँभित्र गरेर एउटा सुव्यवस्थित ढङ्गले यसलाई ल्याउनुपर्छ। यो जस्तो आएको छ त्यस्तो ठिक छैन।
जस्तो भनौँ न, अब अहिले कङ्ग्रेस एमालेको सरकार छ, सरकारको काम भनेको पब्लिकलाई सर्भिस डेलिभरी गर्ने, प्रतिपक्षीले खबरदारी गरिरहन्छ। तर अहिले त अब प्रधानमन्त्रीज्यू चाहिँ ढल्यो ढल्यो भनेर आज गीतै गाउनुभयो, सरकार ढल्दैन, 5 वर्ष चाहिँ 84सम्म चाहिँ फिक्सै छ भनेर प्रधानमन्त्रीजी भन्ने, प्रतिपक्षी दलका नेता चाहिँ आजै ढल्यो भोलि ढल्यो भन्ने, तपाईँहरू पनि फेरि तालिम पनि दिँदै हिँड्नु भएको छ, हुन्छ हुन्छ हुन्छ, हुँदैन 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 भन्नुपर्छ भनेर कङ्ग्रेसले पनि
होइन, हेर्नुहोस् होइन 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 यो हुँदैन। सरकार अहिले तत्कालै परिवर्तन हुने कुनै सम्भावना छैन। दुईवटा यो देशको सबभन्दा ठुलो पार्टीहरूको सर्भिस डेलिभरी भएको अर्को पक्ष छ।
सर्भिस डेलिभरी भएन नि त मानजीव, अहिले व्यापक गुनासो छ जनताको,
आज प्रधानमन्त्रीले जुन जनतामा अविश्वासको स्थिति, निराशाको स्थिति, विश्वास टुटेको स्थितिको अभिव्यक्ति दिनुभयो, त्यो स्थितिलाई निराकरण र सम्बोधन गर्नको निम्ति सरकारले जुन आशाको सञ्चार गर्नुपर्ने त्यो अहिलेसम्म भएको छैन। अहिलेसम्म रोजगारी कति वृद्धि भयो, अहिलेसम्म चाहिँ विदेश जानेको सङ्ख्या कति कम भयो, अहिलेसम्म चाहिँ नि आर्थिक दृष्टिकोणले हामीले कति भयो, यी सब पक्षमा गर्नुपर्ने जो दायित्व हो त्यसमा चाहिँ सरकार ढिलो भएको छ, सुस्ती छ भन्ने कुरा हामी पनि भनिरहेको छौँ।
व्यापार घाटा कति घट्यो,
तर सरकार अहिले कुनै परिवर्तन हुँदैन,
यो सरकार सफल हुन्छ त माननीयज्यू यही ढङ्गबाट गयो भने?
सफल होइन। यही ढङ्गले गयो भने होइन, यसले सुधार गर्नुपर्छ, सुधार गर्छ, हामी यसलाई सुधार गराउँछौँ।